हेलो गाइज, के हाल छ सबैजनाको? आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। र गाइज, आज चाहिँ म हजुरहरूलाई चाहिँ दुईटा न्युज भन्न गइरहेको छु। एउटा खुसीको न्युज, एउटा चाहिँ दुखीको न्युज। र पहिला म चाहिँ अब जहिले पनि पोजिटिभ माइन्डबाट स्टार्ट गर्नुपर्छ, त्यसैले चाहिँ म अब यहाँ खुसीको न्युज सुनाउन गइरहेको छु। खुसीको न्युज के हो भने चाहिँ नेपालमा चाहिँ यो युट्युब, इन्स्टा, फेसबुक चाहिँ सक्सेसफुल्ली अनब्यान भइसकेको छ। सरकारले चाहिँ यो एपहरू अनब्यान गरिसकेको छ। र दुखीको खबर के हो भने चाहिँ यो अनब्यान गर्ने चक्करमा चाहिँ मैले अहिलेसम्म सुनेको 19 जना जेनजेडको मृत्यु भइसकेको छ। र यो मृत्यु गर्ने मान्छे कोही पनि होइन, यही सरकारै हो। र यो मृत्यु गर्ने मान्छे त्यही पुलिसै हुन्। त्यही पुलिसले हामीलाई रक्षा गर्छन् भनेर हामीले अहिलेसम्म सोच्दै आएका थियौँ, तर त्यही पुलिसले 19 जना व्यक्तिलाई मारिसकेको छ। र यो सरकार कस्तो छ गाइज, प्रोटेस्ट गर्न गएको जेनजेडहरू, आफ्नो हक अधिकारको लागि लड्न गएको जेनजेडहरू चाहिँ पुलिसद्वारा मारिएका छन्। र मैले अहिलेसम्म सुनेको 19 जनाको मृत्यु भएको छ। र रेस्ट इन पिस तिनीहरूलाई, सोलहरूलाई, जो कि हाम्रो फ्युचरको लागि पनि मरेका छन्। र म पनि जान्थेँ होला, तर मेरो कलेज थियो, त्यसैले घरमा पनि जान दिएनन् र कलेज पनि थियो, त्यसैले गर्दा म जान पाएन। र एउटा कुरा हजुरले सोचिराख्नु भएको छ कि यो फेसबुक इन्स्टा ब्यान भएर किन यत्रो धेरै जनताहरू बोलिरहेको छ, र म त्यसको रिजनहरू भनिदिनेछु। यहाँ कतिपय जनताहरू छन् जो अनलाइनबाट पढिरहेको छन्, कतिपय जनताहरू छन् जो अनलाइनबाटै पैसा कमाइरहेका छन्, अनलाइनबाटै आफ्नो घरहरू धानिरहेका छन्। यहाँ कतिपय व्यक्तिहरू छन् जो अनलाइन मार्फत विभिन्न नलेजहरू सिकिरहेका छन् र फरेन कन्ट्रीमा गएको आफ्नो नेबरहुडसँग बोलिरहेको छन्। त्यस्तै गरेर अनि सोसियल मिडिया ब्यान गरेमै अनि हामी जेनजेडहरू चुप लाएर बस्ने त बसिन्न नि। र अब के भन्नु छ र, अझै पनि प्रोटेस्ट चलिरहेको छ र राम्रोसँग जानु, को को चाहिँ आफ्नो हक अधिकारको लड्न गइराख्नु भएको छ र हाम्रो लागि पनि लडिराख्नु भएको छ। अब यही भन्न चाहन्छु गाइज। अब अर्को कुरा चाहिँ अब फेसबुकहरू चाहिँ अनब्यान भइसकेको छ, त्यसैले पनि अब हजुरहरूले फ्री फायर ओपन गर्न कुनै पनि समस्या आउने छैन। हजुरले चाहिँ यत्तिकै अब डिएनएसहरू हटाएर, 11 त्यो भिपिएनहरू हटाएर पनि फ्री फायर अन गर्न सक्नुहुन्छ। र म यही भन्न यो भिडियो बनाइरहेको हो। अब के नै भन्नु छ र गाइज, अब यस्तै हो यो नेपाल भन्ने देश। खास गरी यो ब्यान गरेको मेन रिजन चाहिँ अब चाहिँ यही सोसियल मिडियाबाट चाहिँ धेरै भ्रष्टाचारहरूको भिडियो आइरहेको छ, अनि त्यसैले गर्दा भ्रष्टाचार गरेको उस चाहिँ लिक भएको छ कि यही एपबाट, त्यसैले चाहिँ ब्यान गरेको हो। तर गाइज, हाम्रो प्रोटेस्ट जेनजेड हाम्रो जनताहरूले गर्दा चाहिँ यो फेरि अनब्यान हुन सफल भएको छ। तर पनि म चाहिँ निराशै छु, किनकि 19 जनाको मृत्यु भएको छ र त्यो मृत्यु भएको आमाहरूको मनमा के बित्यो होला भन्ने चाहिँ मलाई मात्र थाहा छ। अब हजुरलाई पनि थाहा होला, मलाई पनि कति नराम्रो लागेको छ। टिकटकभरि स्क्रोल गरेको त्यही आएको छ गाइज, टिकटक पनि हेर्न मन लागेन गाइज। यति भन्दै आजको भिडियो चाहिँ म यहाँ अन्त्य गर्दछु।